सम्पूर्णमा नमस्कार। लोकसेवा तयारी गरेर बस्नुहुने सम्पूर्णमा हाम्रो युट्युब च्यानल PSC exam प्रिपरेसनमा स्वागत गर्न चाहन्छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर, कमेन्ट तथा सब्सक्राइब गर्नुहोला र आगामी दिनमा यस्तै यस्तै परिस्थिति भिडियोहरू तपाईँहरूको माझ लिएर आउने गर्दछौँ। ढिलो नगरिकन आजको विषयवस्तुतिर लागौँ। आजको विषयवस्तु रहेको छ जुन चाहिँ छवटा ऋतुहरू रहेका हुन्छन्, 12 महिनामा छवटा ऋतुहरू रहेका हुन्छन् र कुन महिनामा कुन ऋतु पर्दछ भन्ने सन्दर्भमा तपाईँहरूको जिज्ञासा रहन सक्दछ। त्यसको क्लियर गर्नको लागि हामीले आज विषयवस्तु लिएर आएका छौँ। सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला र छवटा ऋतुहरूको नाम सम्झिने र के कसरी सम्झिने भन्ने सन्दर्भमा हामीले आज यहाँ प्रस्तुत गरिरहेका छौँ र यसको सूत्र रहेको छ बग्री बस हेसी। 10 चोटि सम्झिनुहोस्, बग्री बस हेसी। बग्री बस हेसी भनेको जुन चाहिँ हाम्रा 12वटा महिनाहरू हुन्छन् ती महिनामा कुन महिनामा कुन ऋतु पर्दछ भन्ने सन्दर्भमा ब भनेको के हो याद गर्नु साथी, वसन्त, गी भनेको ग्रीष्म, वसन्त ऋतु, ग्रीष्म ऋतु, अर्को ब भनेको वर्षा, शरद, हे भनेको हेमन्त र सी भनेको शिशिर। अब एकचोटि सरस्वती जाउँ। बबाट वसन्त ऋतु जुन चाहिँ अब हामीले कहाँबाट सुरु हुन्छ भन्ने सन्दर्भमा चैत्र वैशाखलाई एउटा स्टार्टिङ पोइन्ट मान्ने, चैत्र वैशाख वसन्त, ग्रीष्म जेठ असार, ग्रीष्म जेठ असार, यो लगातार क्रम वाइज आउँछ। चैत वैशाख जानेपछि जेठ असार भयो। त्यसै गरी वर्षा भन्ने बित्तिकै साउन भदौ, वर्षा ऋतु साउन र भदौ। 4 नम्बरमा रहेको छ शरद, शरद ऋतु असोज कार्तिक, शरद ऋतु असोज कार्तिक। त्यसै गरी 7 नम्बरमा रहेको छ हेमन्त, हेमन्त भनेको मङ्सिर पुस, मङ्सिर पुसलाई हेमन्त ऋतुको नामले पनि चिन्न सकिन्छ। त्यसै गरी छैटौँ नम्बरमा रहेको छ शिशिर, माघ र फागुन, शिशिर ऋतु माघ र फागुन। यसरी छवटा ऋतुहरू क्रमशः सम्झिन सकिन्छ। बग्री कसरी सम्झिने, बग्री सम्झिने, बग्री बस हेसी, यसरी बग्री बस हेसी, बबाट वसन्त, ग्रीबाट ग्रीष्म, बबाट वर्षा, सबाट शरद, हेबाट हेमन्त, सीबाट शिशिर भनेर चाहिँ बग्री बस हेसी, बग्री बस हेसी, चैत वैशाख जेठ असार साउन भदौ असोज कार्तिक मङ्सिर पुस माघ फागुन। एकचोटि हामीले चैत्र वैशाखलाई सम्झिसकेपछि चाहिँ अरू ऋतुहरू पनि यसरी चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी छवटा ऋतुहरू नाम सम्झिने यो लोकसेवा आयोगले बारम्बार सोधिसकेको छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर, कमेन्ट तथा सब्सक्राइब गरी आगामी दिनमा यस्तै यस्तै परिस्थितिहरू तपाईँहरूको माझ लिएर आउनेछौँ। शुभ दिन, शुभ कार्य।